रेडियो पावर घटना विषयको सशक्त संवाद।
रञ्जित कर्णज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, जय नेपाल।
पृष्ठभूमि बताएको छु। अब तपाईँ चाहिँ त्यो बेला नेवी सङ्घको 73मा होइन त महाधिवेशन 10 वर्षसम्म नहुँदाखेरि महाभारत युद्ध लड्नका लागि तयार गरेको अर्जुन जस्तो भनेर चर्चा हुँदो थियो र चाहिँ अहिले कतिपयले त्यसरी तपाईँको चर्चा गरेको मैले सुनेर फ्याट्ट तपाईँलाई आज मैले अन्तर्वार्ताको लागि आमन्त्रण पनि गरेँ।
हजुर हजुर, धन्यवाद।
यस्तो नेवी सङ्घभित्रको त्यो कर्ण या अर्जुन अर्को कोही छैन। अब नेवी सङ्घ यस्तै अरू 10 वर्ष भएछ तपाईँले महाधिवेशन गरेपछि विधिवत रूपमा नेतृत्व नआएको।
यो के छ भने पात्र मात्र होइन, चरित्रको समस्या छ। पात्र सबै इमान्दार नै हुन्छन् र मुख्य कुरा के भयो भने यो सङ्गठनको जिम्मेवारी लिइसकेपछि एउटा त जिम्मेवारी लिने साथीहरू जो पालो पालो नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत अन्य भातृ संस्थाको जिम्मेवारी लिनुभयो, उहाँहरूको पनि एउटा सिन्सियरिटी हुनुपर्थ्यो। एक सँगसँगै पार्टीले जिम्मेवारी दिइसकेपछि, किन अन्तगत त नेपाली काङ्ग्रेसको भातृ संस्था हो नि यो त, होइन र? र पार्टीको नेतृत्व र पार्टीको सिङ्गो केन्द्रीय कार्य समितिले पनि त्यसप्रति जिम्मेवार भएर काम गर्न सक्नु पर्थ्यो हो।
हजुर।
समस्या दुइटैको छैन। अब भारतीय संस्थाको अध्यक्षहरू मात्र चाहेर पनि माया हुन सक्दैन, वा पार्टीको नेपाली काङ्ग्रेसको पार्टीको नेतृत्व वा केन्द्रीय कार्य समितिले पनि चाहेर मात्र हुँदैन हो।
तपाईँलाई म यहाँ ठ्याक्कै जोड्छु। हुन त त्यो बेला पनि अब निर्देशक समिति भन्ने हुन्छ नि त त्यहाँ सहजीकरण गर्ने।
निर्देशन समितिले सहजीकरण गरिदिने हो होइन, समस्या ओल्याइदिने हो, तर समाधान त आफै गर्न सक्नुपर्छ नि त, होइन र?
तर बिचमा ब्रिजको काम त निर्देशक समितिले गर्छ नि। बालकृष्ण खाँडहरूले समन्वय नगरेको भए विगतमा तरुण दलको वा तपाईँहरूको महाधिवेशन हुन सक्थ्यो?
एउटा अनि म सानो कुरा हजुरलाई मैले रोकेँ मैले यहाँ चाहिँ यो अहिलेको नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायत भातृ संस्थाको निर्माण गर्दाखेरि नै, नयाँ जिम्मेवारी दिँदाखेरि नै त्यो बेला नेपाली काङ्ग्रेसले आफ्नै विधानलाई मिचेर हो गरेको यो समितिको फर्मेसन हो खास यो चाहिँ।
हजुर। भनेको सदस्यको हिसाबले?
किनभने एउटा कुरो के छ, कुनै पनि पार्टीले काम गर्दाखेरि, सङ्गठनले काम गर्दाखेरि एउटा विधि र प्रक्रियालाई आधार राखेर काम गर्न सक्नु पर्दछ हो। र जब पार्टी, किनभने नेपाली काङ्ग्रेसको विधानमा नेपाल विद्यार्थी सङ्घ चाहे तरुण दल, महिला सङ्घ कति सङ्ख्या राख्ने भन्ने कुरा स्पष्ट लेखेको छ हो।
हजुर।
र ठिक छ, नेपाली काङ्ग्रेसको पार्टीलाई
तर माओ पार्टीले चाहेको खण्डमा त हेरफेर गर्न सक्छ नि त्यो सङ्ख्या।
म तपाईँको कुरा एग्री, किन पार्टी हो, आवश्यकता छ। 121 कमिटीको विधानमा थियो होइन, 100 700 हजार पनि राख्न मिल्छ होइन र?
उसले 725 बनाइदियो। हजुर।
नेवी सङ्घ तरुण दल पनि 1000 सदस्य पनि बनाउन मिल्छ, पार्टी आवश्यकता हो।
केन्द्रीय समितिबाट गरेको हो नि त यो त, केन्द्रले पार्टीको
होइन, तर यसको नियम के छ भने नेपाली विधानमा त त्यो छैन हो। नेपाली काङ्ग्रेसको पार्टी सिङ्गो नेपाली केन्द्रीय कार्य समितिले निर्णय गरे त्यो कुरो फेरि अनुमोदन गरेर निर्णय गरे हो होइन र?
हो। हजुर।
र 751 बनाउनु थियो भने म सुन्नु, म हजुरलाई सानो कुरा भनिदिन्छु,
अझ तपाईँलाई यहाँ अझ त्यो नेवी सङ्घको केन्द्रीय समितिमा महामन्त्रीहरू नेवी सङ्घकै नेतृत्व गरेकोका अझ पदाधिकारी सहितले हेर्नुहोस्,
म हजुरलाई भनिदिन्छु, म पार्टीमा को को छ सबैलाई थाहा छ होइन र, त्यो भन्नु पर्दैन।
होइन उहाँहरू अन्जान र अज्ञानवस्त गर्नु भएको छैन नि त।
त्यो बेला यो म हजुरलाई सानो कुरा भनिदिन्छु, पहिले त्यो बेला उहाँले के गर्नु पर्ने, सिङ्गो पार्टीको साथीहरू मिलेर यो विधानलाई हामीले संशोधन गर्न सक्नु पर्थ्यो। संशोधन गरेर नेवी सङ्घलाई 121बाट 751 बनाउने हो, तरुण दललाई 101बाट 451 बनाउने वा महिला सङ्घलाई पनि सङ्ख्या थप गरेर गर्ने विधान संशोधन गरेर सिङ्गो केन्द्र कार्य समिति अनुमोदन गर्न सक्नु पर्थ्यो। विधानको सन्दर्भमा हामीले कुनै विधानलाई अनुमोदन गरेनौँ, नयाँ संशोधन गरेनौँ, नयाँ विधान बनाइनौँ।
हजुर। ए विधान संशोधन भएन, सङ्ख्या मात्रै थपियो भन्ने तपाईँको कुरा।
एउटा होचुवाका चालमा, किन एउटा होचुवाका चालमा हामीले सङ्गठन निर्माण गऱ्यौँ होइन र? निर्माण हामीले सङ्गठन भारतीय समाज जिम्मेवारी दियौँ, केन्द्र कार्य समिति हामीले ठुल्ठुलो सँग बनायौँ होइन र, कुनै विधानलाई हामी टेकेनौँ। र एउटा यसले समस्या कहाँ आयो भने यो नेवी सङ्घकोमा वा भारतीय संस्थाको अरू तरुण लगायत नेतृत्वलाई के फिल भयो भने हामीलाई नि त यो पार्टी नेतृत्वले त विधानलाई सम्झेन, संशोधन गरेन होइन, विधान विधिसङ्गत काम गरेन भने हामीले पनि विधानसङ्गत के र विधिसङ्गत किन काम गर्नुपर्छ भन्ने एक किसिमको एउटा चाहिँ यो इन्फर्मल साइकोलोजीले त्यो काम गर्यो, त्यो साइकोलोजीले काम गर्यो यिनीहरूलाई।
भनेपछि टाइम बाई गरेर नेतृत्वमा बसिराख्ने मनोकाङ्क्षा वा अभिलाषा त्यहाँ हाबी हुन्छ, यो भन्दै हुन्छ तपाईँ?
यो पहिले कुरा के हुन्छ, जिम्मेवारी लिँदाखेरि नै म गलत प्रक्रियाबाट आएको छ भने, आइसकेको छु भने त्यो सङ्गठनप्रति नै आफ्नो एउटा चाहिँ कर्तव्य बोध भनौँ वा सङ्गठनको विधि विधानप्रतिको जिम्मेवारी भनौँ, त्यो अनुभूति हुन सक्दैन। त्यो नभइसकेपछि के हुन्छ, काम कारवाही के कसो भयो भने नेवी सङ्घको वा तरुण दल महिला सङ्घको सङ्गठनको परिचालन नै विधिसङ्गत हुन सकेन। नभइसकेपछि आज के भयो भने ल तलिङ आज चाहिँ होइन, जसले जे निर्णय गरे पनि भयो
होइन, तर पटक पटक नेतृत्व र पार्टी नेतृत्व, माओ पार्टी केन्द्रीय समिति र पार्टी सभापतिले त पटक पटक गर्नुहोस् महाधिवेशन, गर्नुहोस् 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 भनेर भनेको भन्ने सुन्यो त।
अनि मैले सुन, मैले एउटा कुरा प्रारम्भमा नै छैन, यो उत्पत्ति नै गलत प्रक्रियाबाट भयो, ठुलो समस्या चाहिँ। दोस्रो कुरा के भयो भने अहिलेको सिङ्गो नेविसङ्घको युवा तरुण दल भारतीय संस्थाका साथीहरू पनि जिम्मेवार हुन सक्नु भएन र जिम्मेवार नभएपछि आज समस्या हो।
होइन, जिम्मेवारी हुने र नहुने अब तपाईँसँगै कुरा गर्दैछु, तपाईँकै कति फुर्काको कुरा गर्ने होइन, तर तपाईँले नेतृत्व लिँदा पनि गुटहरू विभाजित, तपाईँकै कठोर रूपमा विरोध गर्नेहरू साथीहरू थिए र पनि निर्वाचन भएको हो नि, महाधिवेशन भएको हो।
हजुर हजुर, सुन, मेरो बेलामा त झन् ठुलो समस्या थियो, बरु यो समस्या छैन, किनभने त्यो बेला दुईटा नेपाली काङ्ग्रेस, यति होइन, दुईटा नेपाली काङ्ग्रेस पार्टी समायोजन भयो नि त, प्रजातान्त्रिक नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस समायोजन भए तापनि नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण भातृ संस्थाको समायोजन भइसकेको थियो।
त्यो बेला भर्खर भर्खर दुई पार्टी एक भएर आउनु भएको थियो तपाईँहरू। हो।
मलाई नेतृत्व र जिम्मेवारी दिइसकेपछि नेवी सङ्घको कुनै पनि ठाउँमा, कुनै पनि जिल्लाको, कुनै पनि क्याम्पसको इकाइको समायोजन भएको थिएन। प्रत्येक ठाउँमा दुईटा समानान्तर कमिटी थियो होइन।
हजुर।
यो त्यति सजिलो कुरा थिएन हो। यसलाई सम्पूर्ण समायोजन गरेर एक ढिक्का बनाएर त्यहाँ पनि विवाद नआएको हाम्रो भित्र समस्या थियो, गुट थियो, ऊ गुट थियो, मेरो कुरा नमानेको समस्या थियो होइन। तर यो के सङ्गठन हो, सङ्गठनको विभिन्न गुटलाई साथीलाई एकसाथ समेटेर राखेर हामीले सम्पूर्ण, म मात्र नै फेरि मलाई सम्पूर्ण 121 जनाको सम्पूर्ण साथीको पूर्ण सहयोग भयो त्यो कुरा चाहिँ, पूर्ण सहयोगले मैले गरेँ त्यो कुरा चाहिँ। तर मैले विश्वास लिनु पऱ्यो, उनीहरूको कुरा मैले एड्रेस गरिदिनु पऱ्यो, किन सङ्गठन भनेको मेरो मात्र होइन नि, सम्पूर्ण साथीहरूको रगत र पसिनाबाट बनेको सङ्गठन यो चाहिँ हो। त्यो कुरा नेतृत्वले बुझ्न सकेन भने सिङ्गो यो समितिको साथीहरूले सामूहिक जिम्मेवारी लिन सक्दैन। हाम्रो ठुलो समस्या थियो नि महाधिवेशन गर्न होइन। त्यसको बावजुद पनि मैले त्यो म सानो इक्जाम्पल दिन चाहन्छु। त्रिचन्द्र क्याम्पसको इकाइको अधिवेशन ठुलो समस्या हुन्थ्यो, 20 वर्ष भइसकेको थियो, त्यो क्याम्पसभित्रको कुनै अधिवेशन हुन सकेको थिएन। दुईवटा इकाइ थियो त्रिचन्द्र जस्तो क्याम्पसमा, र म आफू जिम्मेवारी लिइसकेपछि त्रिचन्द्र क्याम्पसको प्रत्येक कक्षा इकाइमा समेत नेवी सङ्घको सदस्यता वितरण गरेर म इकाइ निर्माण गरेर प्रत्येक कक्षा निर्माण गरेर त्यहाँको अधिवेशन गरेर निर्वाचन प्रक्रियाबाट हामीले चयन गरौँ त्रिचन्द्र जस्तो क्याम्पस ठाउँमा। जिल्लाको हकमा कुरा गर्नुहुन्छ भने मोरङ जस्तो जिल्ला गिरिजाबाबु हुँदाखेरि नै दुईवटा नेवी सङ्घको नेतृत्व थियो, प्यार समानान्तर थियो। त म आइसकेपछि सबै पक्षलाई राखेर मिलाएर भोटिङ प्रक्रियाबाट यो मोरङ जिल्लाको अधिवेशन मैले सम्पन्न गरेँ। यसको लागि के हुन्छ भने यो मैले मात्र चाहेर भएको होइन नि त, त्यो नेवी सङ्घको मेरो साथीले सहयोग गर्नुभयो, केन्द्रीय कार्य समितिको साथीले सहयोग गर्नुभयो, नेतृत्वले सहयोग गर्नुभयो, सबै मलाई सहयोग गरे।
होइन, त्यो चाहिँ नेतृत्वको जवाफदेहिता र सँगसँगै स्वीकार्यता पनि हो।
त्यही भएर यो के हुन्छ,
आजको दिन त नेतृत्वको स्वीकार्यता छैन, यहाँ जवाफदेहिता पनि नभएको जस्तो देखिन्छ।
दुइटै कुरा हो।
कारण के त?
यो त सङ्गठन।
यसको जरो रुट प्रब्लम के हो? खास रुट समस्या, जरो समस्या।
अब यो दुःखद कुरा के छ भने हाम्रो तपाईँको अघि भन्नुभयो यो नेवी सङ्घबाट साथीहरू काम गरिरहेका साथीहरू पार्टीका अहिले पदाधिकारी साथीहरू हुनुहुन्छ र सिङ्गो नेवी सङ्घ के यो नेवी सङ्घका ठुलो नेताहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति ठुलो उपस्थिति
नेपाली काङ्ग्रेसको पदाधिकारीमा बहुसंख्यक नेवी सङ्घसँग जोडिएका साथीहरू हुनुहुन्छ।
छ र यो दोषी सबै लिनुपर्छ, सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति दोषी लिनुपर्छ।
हो,
पार्टी सभापतिलाई मात्र जिम्मेवारी दिएर पन्छिन पटक्कै मिल्दैन। र सिङ्गो आज भन्दैछु म, सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिभित्र यो कुरा उठ्दाखेरि नै यो नेवी सङ्घको विधान संशोधन गर्नु पर्यो, केन्द्रीय कार्य समितिलाई पास गर्नु पर्यो, यसलाई वैधानिक भन्न सक्नु पर्थ्यो। हामीले त्यो पनि उहाँहरूलाई आँट गर्न सक्नु भएन, केन्द्रीय कार्य समितिभित्र चाहिँ आँट गर्न सक्नु भएन। त्यही भएर सिङ्गो
आँट गर्न नसकेको को अन्जान बस्यो भयो।
आफ्नो कुरा राख्न सक्नु भएन। यसले गर्दा समस्या के आयो भने सबै गैर जिम्मेवार हो, पार्टी केन्द्रीय कार्य समिति गैर जिम्मेवार हो, यसको भए बनेको नेवी सङ्घ र सम्पूर्ण भातृ सत्ता गैर जिम्मेवार हो। आज लथालिङ छ, कुनै अधिवेशनको प्रक्रिया अगाडि बढ्न सकेका छैन, कुनै सदस्यता वितरण हुन सकेका छैन। आज तरुण दलकै कुरा गर्ने हो भने आज चाहिँ तरुण दल नेपाली काङ्ग्रेस त्यस्तो ठुलो खम्बा हो। हामीले 8000 भन्दा बढी वडाहरू हामीसँग छ।
हजुर।
प्रत्येक वडामा तरुण दलको हामीले इकाइ गठन गर्ने हो भने 11 सदस्य बनाउनु हो भने अहिले तपाईँको 80,000 भन्दा बढी पार्टीको युवा नेतृत्व हामी चाहिँ देशभरिबाट हामी उत्पादन गर्न सकिन्छ, जसले मुलुकको अहिलेको राजनीतिक, सामाजिक, आर्थिक ठुलो खम्बा बन्न सक्छ। युवा वर्ग भनेको सचेत वर्ग पनि हो, गलत गलत भन्न सक्ने, त्यो आँट गर्न सक्ने, त्यो ठुलो आँट चाहिँ उत्पादन गर्ने आज हामी गर्न सक्थ्यौँ, सङ्गठन गर्न सक्थ्यौँ। हामी चुक्यो त्यो कुरामा आज चाहिँ। त्यही भएर मलाई लाग्छ कुनै एउटा व्यक्तिलाई मात्र दोष दिएर भएन त्यो।
तर रञ्जित कर्णज्यू, अब नि यो पाटो चाहिँ नर्सरी नै कत्लेआम पारियो भने अनि ठुलो वयस्क रुखको अपेक्षा गर्न सकिन्छ?
हजुर,
आजको दिनको कङ्ग्रेस पार्टीका लिडरहरू त्यही नर्सरीबाट आएका हुन्, नेवी सङ्घबाट, तरुण दलबाट। त्यो नै आजको दिनमा अब कत्लेआम भए पछाडि के हुन्छ?
होइन र सँगसँगै अनि एउटा कुरा के थियो भने हिजोको दिनमा विगतमा पनि नेपाल विद्यार्थी सङ्घ, तरुण दल जस्ता भातृ सङ्गठनहरू नेपाली काङ्ग्रेसको सिङ्गो नेतृत्वले, नेपाली काङ्ग्रेसका केन्द्रीय कार्य समितिका साथीहरूले गल्ती गर्दाखेरि वा एकतर्फी पार्टी चलाउँदाखेरि त्यो एउटा दबावको रूपमा पनि काम गर्थ्यो त्यो बेला चाहिँ।
दबाब हुन्थ्यो, एउटा चाहिँ प्रतिपक्ष रूपमा पनि पार्टीभित्र काम दिने, सम्झाउने, ढढकाउने, यो गलत बुद्धि पार्टीभित्र हुँदा गर्ने, आज त्यो शक्ति निकै कमजोर भएको छ। दास जस्तो साथीहरू आज चाहिँ दास मात्रै हुनुभएको छ। गलतलाई उहाँले गलत भएको छ पार्टीको नेतृत्वबाट वा पार्टीको साथीहरूबाट या पदाधिकारीहरूबाट, त्यो पनि भन्न हामीले सकेनौँ त्यो कुरा। यस्तो कमजोर नेतृत्व आइसक्यो जसले गर्दाखेरि त आज चाहिँ जसको कारणले आज चाहिँ नयाँ राष्ट्र स्वतन्त्र पार्टीहरू, नयाँ नयाँ पार्टीहरू जुन हामी उदय हेर्दैछौँ, यसको मुख्य एउटा कारण हो त्यो कुरा।
अब के त जस्तो समस्या समाधानका लागि अब नेताको कुरा नियुक्ति खानेले पनि नमान्दिने, नियुक्त खाने पद ओगटेर बस्ती राख्ने, अब माओपार्टी बन्छ, सङ्गठन भङ्ग गरिदिने चेतावनी दिन्छ, त्यो पनि भङ्ग गर्दैन, पटक पटक म्याद थपेको छ, सङ्गठन मरिसक्यो म्याद थपिराखेको छ, यो कहिलेसम्म चल्छ?
अब यो के छ भने चलन कस्तो भयो, नेताले गोजीबाट नाम दिने चलन जुन छ यो चाहिँ हटाउनु पर्यो।
होइन, गोजीबाट नाम दिए पनि गोजीबाट नाम दिएको व्यक्तिलाई त सफल बनाउनका लागि गोजीबाट नाम दिए हुन्छ नि, त्यो व्यक्ति असफल हुन चाहन्छ?
अहिले पार्टीभित्र अनि एउटा कुरा के हुन्छ भने होइन, एउटा छलफल चाहिँ गर्नुपर्छ, को व्यक्तिलाई बनाउने, किन बनाउने, के का लागि बनाउने, कसरी काम गर्ने, सिङ्गो पार्टीभित्र चाहिँ केन्द्रीय कार्य समितिभित्र चाहिँ छलफलको विषय हुनुपर्छ, एजेन्डा हुनुपर्छ हो। मलाई बनाउने कुरामा एक्लै दिए होइन नि त। सुशील कोइराला हाम्रो श्रद्धेय सुशीललाई पार्टी साथी हुँदाखेरि त्यहाँ शेरबहादुर दाई हुनुहुन्थ्यो, त्यसपछि पार्टीको प्रकाश मान सिंह हुनुहुन्थ्यो, किरण चिटोला हुनुहुन्थ्यो, हाम्रो त्यसपछि भास्कर खाँड हुनुहुन्थ्यो, त्यसपछि हाम्रो फुलबहादुर खड्का हुनुहुन्थ्यो, डाक्टर शशाङ्क कोइराला हुनुहुन्थ्यो, डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो लगायत होइन जति अहिलेको हाम्रो युवा नेताहरूसँग व्यापक छलफल गरेर सहमतिबाट, कुनै एउटा नेताको सहमतिले म बनाइनँ, यद्यपि यो त्यो विषय छलफल बन्यो, पार्टी सभापतिले नाम प्रस्ताव गरिसकेपछि त्यहाँ बनाउने, किन बनाउने, के का लागि बनाउने, सङ्गठन कस्तो गर्न सक्छ कि गर्न सक्दैन, सम्पूर्ण कुराहरू नेवीसँग तरुण लगायत व्यापक बहस भइसकेपछि निर्णय गरेको कुराहरू चाहिँ त्यो अहिले यो छलफल अहिले पार्टीभित्र सकिएको अवस्था छ, प्रत्यक्ष छलफल हुँदैन, एकतर्फी निर्णय हुन्छ, त्यो पनि एउटा समस्या हो। र मलाई लाग्छ अहिले पनि यो कुराहरूलाई छलफल गर्न सक्यो भने, यो कुरा सुधार गर्न सक्यो भने र एउटा विधानमा टेकेर हामी निर्णय गर्न सक्यो भने यी कुरालाई अहिले पनि भारतीय संस्थालाई वेल म्यानेज गर्न सकिन्छ होइन। हामीलाई जिम्मेवारी दियो भने हामी सम्पूर्ण भारतीय जनताको अब को अहिले पनि म्यानेज गर्न सक्छौँ होइन। यो के हुन्छ नि, पार्टीको नेतृत्वले त्यस्ता व्यक्तिहरूलाई थाहा हुँदा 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 जिम्मेवारी नदिने, त्यसले गर्न सक्ने त्यस्ता साथीहरूलाई जिम्मेवारी दिएर त यो म्यानेज हुन सक्दैन नि त, सङ्गठन अगाडि बढ्न सक्दैन नि त।
तर त्यो त हो, हेर्नुहोस् होइन, अब विधान त र नजिर चाहिँ अब तपाईँकै पालामा पनि हुन त यो 10 वर्षमा टेन्डेन्सी यति धेरै परिवर्तन भएर गयो। हेर्नुहोस्, राजनीतिका प्रति एकदम धेरै विकर्षण, एक्लै अर्कालाई नटेर दिने, अनुशासनहीनता र जे गरे पनि हुन्छ भन्ने प्रवृत्ति त बढ्दो छ, एउटा यो पनि देखिन्छ। अर्को स्वत भङ्ग हुने जो प्रावधान थियो नि त्यसलाई पनि म्याद थपिदिने मौजुदा र त्यो तपाईँको एउटा यो काम चलाउ प्रवृत्ति हावी भइदिएर यो समस्या आइरहेको छ। यदि तपाईँ समयमा महाधिवेशन नसकिदिने भने कतिचोटि त्यसलाई ग्रेस दिने, एकचोटि, दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, दर्जनौचोटि यस्तो हुन्छ।
अनि अहिले पनि हामीले के भनेको थियो भने यदि नेवी जनता भारतीय जनताका साथीहरूले, केन्द्र समितिको साथीहरूले महाधिवेशन गऱ्यो भने एउटा स्पष्ट योजना, खाका योजना आउनु पर्थ्यो, सदस्यता वितरण गरिसकेको हुनु पर्थ्यो। अहिलेसम्म हामीले मेम्बरसिप पनि हामीले ड्राइभ गर्न सकेका छैनौँ अहिलेसम्म चाहिँ, यति लाउँ अहिलेसम्म।
त्यो समिति, त्यो तदर्थ समितिले सक्छ तपाईँ ठान्नुहुन्छ? जहाँ समानान्तर समितिहरू
र जब मेरो कार्यकालमा 8 लाख नेवी सङ्घको सदस्यता वितरण हामीले गरेका थियौँ, मैले वितरण गरिसकेपछि म पछि पालो पालो 3 जना नेवी सङ्घ अध्यक्षहरू भएँ, अहिलेसम्म नेवी सङ्घ सदस्यता वितरण गरेका छैनन्। अहिलेसम्मको जुन जति पुरानो साथीहरू हुन्छ सबै अहिलेसम्म स्टिल now जुन नेवी सङ्घ हुन्छ, मेरो जब कि मैले 10 वर्ष अगाडि मैले मेम्बरसिप ड्राइभ गरेका थिएँ त्यो सदस्यता लिएर बस्नुभएको छ। कसैको नयाँ सदस्यता नेवी सङ्घ साथी हुन सकेका छैन भने सङ्गठन कसरी अगाडि बढ्न सक्छ? त्यसै तरुण दलको कुरा छ, महिला सङ्घको कुराहरू छ, त्यो कुराहरू त
भनेपछि सदस्यता दिन समेत असक्षम छ अहिलेको नेतृत्व तदर्थ समिति।
असक्षम। अब यो अब के कारणले हो होइन, अब त्यो त मलाई पनि अब धेरै थाहा छैन।
होइन, त्यो त फेरि तपाईँले थाहा पाउनु भएको छ नि, एउटालाई दियो अर्कोले फेरि त्यहाँ बवन्डर गरेको छ, त्यहाँ तालचा लगाएको छ, खुटाकुट छ, अर्को समानान्तर समिति बन्ने हुन्छ, यो त देखेको देखेको छ।
त अहिले पनि होइन, कुटाकुट त सुन्नु, त्यो कुटाकुट त मेरो पालो पनि भएको थियो, मेरो केन्द्र कार्यालयमा कतिपल्ट तोडफोड भएको थियो, तालचा लगाएको थियो होइन र होइन भएको।
फेरि हेर्नुहोस्,
तर के छ भने केन्द्रीय लिडरसिपले कुरालाई जिम्मा लिइसकेपछि समझदारीपूर्वक शान्तिपूर्वक समस्यालाई बुझेर समाधान गर्न सक्नुपर्छ, किन प्रत्येक समस्याको समाधान छ होइन र। त्यो समस्या किन भयो, साथीभाइले किन तालचा लगाउनु भयो वा किन तोडफोड गर्नुभयो, मसँग धेरै साथी असहमति थियो नि त। मेरो निर्णय प्रक्रियामा पनि मेरो धेरै साथीको असहमति थियो। मैले आफ्नो निर्णय प्रक्रिया मैले सच्याएँ, मैले सच्याएर मैले काम गरेँ। साथीभाइ दबाब दिइसकेपछि किन डेमोक्रेसीको सुन्दर पक्ष के हो भने यो साथीभाइको दबाब आइसकेपछि, सुझाव सल्लाह आइसकेपछि, कुरा राखिसकेपछि त्यसलाई हामीले ग्रहण गर्न सक्नुपर्छ र हामीले सच्याउन सक्नुपर्छ। नेतृत्वले आफूले अटोक्रेसी होइन नि कुरो त, अटोक्रेटिक निर्णय गर्न मिल्दैन नि त। यो डेमोक्रेसी नै भनेको के हो, सुन्दर पक्ष के हुन्छ भने सम्पूर्ण साथी सहमतिबाट निर्णय गर्ने। मैले यो प्रयास पनि मैले पनि गरेँ होला नि त, मैले सुधार गरेँ नि त, साथीहरूको भावना मैले समेटेर काम गर्ने खोजेँ नि त, अनि पो मैले नेवी सङ्घको सङ्गठन मैले परिचालन गर्न सकेँ, सङ्गठन विस्तार गर्न सकेँ, महाधिवेशन मैले गर्न सकेँ, अनि पो मैले सकेँ नि त्यो कुराहरू त।
अब के त, अब के?
यसको अरू के होइन, यो समझदारी नै हो, सहमति नै हो, जिम्मेवारी नै हो र विधि र विधान टेकेर नै हो काम गर्ने, समूह साथी विश्वासै लिने हो होइन। त्यो सक्छ, योग्य छ भने त्यो साथीले अहिले पनि म्यानेज गर्न सक्नुहुन्छ, त्यो प्रति कमिटमेन्ट इमान्दार छ भने गर्न सक्नुहुन्छ। सँगसँगै पार्टीको नेतृत्वले पनि र हाम्रो नेवीसँग गएका पदाधिकारी साथीहरूलाई पनि म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू पनि अलिकति टाइम दिनु पर्यो। बाहिरबाट भाषण गरेर सोसियल मिडियामा टिभीमा इन्टरभ्यू दिएर मात्र भएन कि यत्रो ठुलो जिम्मेवारी तपाईँहरू पाउनुभएको छ होइन, यस्तो आफ्नो सङ्गठनलाई भारतीय संस्थालाई लथालिङ्ग भएको छ, तर कसरी म्यानेज गर्ने? एउटा कुरा के हुन्छ भने कुनै बच्चा लड्यो भने, घाउ बच्चालाई भएको छ भने, बच्चा रोइरहेको छ भने चक्लेट दिएर चुप लाउन सकिन्छ, तर घाउ निको हुन्छ औषधि गर्नु परेन र होइन र। अहिले औषधिको आवश्यकता छ अहिले भारतीय संस्थालाई म्यानेज गर्ने, किन ठुलो पार्टीको एउटा ठुलो एउटा शक्ति पनि हो त्यो कुरा चाहिँ, युवाहरूको ठुलो शक्ति हो, यो नेपाली काङ्ग्रेसभित्रको आन्तरिक ऊर्जा पनि हो। यो ऊर्जालाई फेरि परिचालन र नयाँ गर्नु छ भने मेरो आग्रह छ। र पार्टी सभापति भन्दा पनि यो दोस्रो पार्टी पदाधिकारी साथीहरू वा नेवी सङ्घको ब्याकग्राउन्डबाट गएको साथीहरू जो हुनुहुन्छ केन्द्रीय कार्य समितिमा, सबै साथीहरू जिम्मेवार भएर अहिले पनि चिन्तन गरौँ, मनन गरौँ, सल्लाह गरौँ, व्यापक छलफल गरौँ र एउटा चाहिँ सहमतिबाट अगाडि बढाइयो भने अहिले पनि भारतीय संस्थाहरूको समस्या समाधान हुन सक्छ।
अनि
गुनासो गरेर मात्र हुँदैन, आक्रोश र आवेगले कुनै समस्या समाधान हुँदैन।
अहिलेसम्म अक्षम भएको यो तदर्थ समितिहरू अझै फेरि मौका दिने कि यिनीहरूलाई भङ्ग गरेर अर्को मान्छे त्यहाँ नियुक्त गर्ने?
होइन, यो विषय मलाई डिटेल थाहा छैन, तर मेरो आग्रह के छ भने त्यो साथीहरू अब किनभने अब पार्टी नेवी सङ्घकै ब्याकग्राउन्डबाट महामन्त्रीज्यूहरू हुनुहुन्छ, सहमहामन्त्रीहरू हुनुहुन्छ, उहाँहरू हुनुहुन्छ होइन, उहाँहरू अलिकति सिरियस, हामी त कुनै जिम्मेवारीमा हामी छैनौँ।
नेवी सङ्घ ब्याकग्राउन्डबाटै भएको सभापति समेत हुनुहुन्छ नि, धो सबै छन् त।
नेवी सङ्घ, तरुण दल, महिला सङ्घ सब ब्याकग्राउन्ड साथीहरू हुनुहुन्छ नि त अहिले होइन र, सबै छन्, उहाँहरू सबै जिम्मेवारी काम गर्नु पऱ्यो होइन।
हो हो,
मलाई थाहा छैन कुन साथी के काम गर्दै हुनुहुन्छ, हामीसँग सल्लाह लिएको छैन, कुनै किसिमको हामीसँग यो कसरी काम गर्ने कुनै किसिमको सल्लाह सहमति हामीसँग लिएको छैन।
होइन, पूर्व सभापतिहरूसँग त, पूर्व सभापति अध्यक्षहरूसँग त झन् बढी समन्वय हुनुपर्ने हो नि त, कसरी काम भएको थियो विगत।
तर हामीलाई यो विषयमा के के कुरा हामीलाई थाहा छैन त्यो कुरा। त्यही भएर हामीलाई त्यो विषयमा भने नि यो यथार्थ कुरा हामीलाई जानकारी छैन।
हजुर,
हामीले तपाईँ जस्तै नेवी सङ्घको तरुण दलको साथीहरू बाहिर भेट हुँदाखेरि हामी आफै साथीले हामी सल्लाह गर्छौँ, इन्टरेक्सन गर्छौँ, आफै पर्सनली नै गएर के समस्या छ, कहाँ समाधान गर्ने त्यति थाहा छ।
हे
तर र वैधानिक र आधिकारिक त जुन जुन साथी जिम्मेवार साथीहरू हुनुहुन्छ पार्टीभित्र, उहाँहरूले गर्नु पर्यो त्यो कुरा।
तपाईँको सुझाव के त पूर्व अध्यक्षको हैसियतमा अहिलेको तदर्थ समिति भङ्ग गरिदिएर अर्को खडा गर्ने कि यसैलाई अन्तिम मौका दिने त?
होइन, अहिले पनि यदि जस्तो नेवी सङ्घकै वा तरुण दलकै साथीहरू सिङ्गो आफ्नो साथीहरू केन्द्र कार्य समिति एउटा व्यक्तिले मात्र महाधिवेशन गर्नै सक्दैन हो। अहिले पनि नेवी सङ्घको केन्द्र कार्य समितिले हो 751 साथी बसेर एक हप्ता बसेर भइहाल्यो नि, 10 दिन बसेर भइहाल्यो नि होइन र। सबै साथीहरू बसेर एउटा चाहिँ सबैको सहमतिबाट होइन सुन, अब त्यो त निकाल्नु पऱ्यो, त्यहाँ एउटा हामीले कार्य सम्पादन समिति गठन गरेर काम गर्न सकिन्छ होइन र।
आमामा, 725 जनाको जम्बो फेरि कसरी भेला हुन सक्छ?
एउटा कुरा के हुन्छ, मेरोमा पनि 121 जना थियो नि होइन र।
हजुर,
एउटा मिटिङमा 4-4 दिन बस्थ्यौँ, उहाँले जिम्मा अब साथीहरू जिम्मेवारीबाट ल हामी 10 जना हामी जिम्मा उहाँ जिम्मा लाउनुहुन्थ्यो नि त साथीहरू आफ्नैबाट पनि उहाँहरू चाहिँ होइन र। ल हामी ल ठिक छ, हामी 121 जना जतिलाई बस्नु मिल्दैन, तपाईँहरू 10 जना बसेर 6 जना बसेर सल्लाह गर्नुहोस्, सहमति गर्नुहोस्, त्यो निर्णय हामी मान्छौँ भनेर उहाँले भन्नुहुन्थ्यो कुराहरू चाहिँ होइन।
हजुर,
त्यो अहिले पनि गर्न सकिन्छ नि त, त्यो त लिडरसिपमा भर पर्छ नि यस्तो कुराहरू चाहिँ।
त्यसो भए तर भनेपछि यो समितिलाई एकपटक अन्तिम मौका दिउँ भन्ने तपाईँको आशा होइन?
यो तर एउटै मेरो शर्त के छ भने यो तरुण दल पनि, महिला सङ्घ पनि, नेवी सङ्घ पनि वा किसान सङ्घ पनि हो, यो एउटा व्यक्तिले एउटा अध्यक्षको मात्रै यो एउटा रोड म्याप दिएर यसले के हुनेवाला छैन हो। सम्पूर्ण साथीहरू सहमतिपूर्वक होला, 100% होला, 70% साथीको सहमति हुन्छ, 80% साथीको सहमति हुन्छ होइन। सहमति दिएर अहिले पनि यो कार्ययोजना दिनुभयो भने महाधिवेशनको लागि दिनुभयो भने महाधिवेशन अगाडि बढ्न सक्छ।
सक्छ।
त्यो
तर अन्तिम मलाई एउटा म आफैले सोचेको चाहिँ है, यो कस्तो लाग्यो भने जो सङ्गठन आफैमा काङ्ग्रेसभित्रको एउटा गतिलोसँगको वैधानिक रूपमा अध्यावधिक रहेको सङ्गठन हुन सकेको छैन भातृ सङ्गठन भने त्यो सङ्गठन कसरी विद्यार्थीका लागि मेरो सङ्गठन हो भन्ने बन्न सक्छ, न युवाका लागि तरुणहरूका लागि मेरो सङ्गठन भन्ने बन्न सक्छ, महिलाका लागि किसानका लागि जे जे नाम फुर्को जोडिया छ नि तिनीहरूका लागि यो मेरो सङ्गठन हो भन्ने अपनत्व कसरी बन्न सक्छ ती भातृ सङ्गठन वा काङ्ग्रेस बाहिरका मान्छेका लागि? यो त नसक्ने भयो।
सुन्नु, पहिलो कुरा के छ, नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिले नेपाली काङ्ग्रेसको कार्यकर्ताहरूसँग हो, नेपाली काङ्ग्रेसको साथीहरूसँग माफी माग्नुपर्छ सिङ्गो केन्द्रीय कार्य समिति नेपाली काङ्ग्रेसले। किनभने नेपाली काङ्ग्रेस जस्तो केन्द्र यो एउटा डेमोक्रेटिक संस्थाले पनि एउटा विधानलाई मिचेर निर्णय गरेको छ। त्यो कुरा चाहिँ विधानले मिचेर गरेको निर्णय जे पनि गलतै हुन्छ। त्यो कुरा चाहिँ यसको परिणाम एउटा यही कारण हो। पहिला माग माग्नुपर्छ। एक सिङ्गो नेपाली काङ्ग्रेसको केन्द्र कार्य समितिले नेपाली काङ्ग्रेसका साथीहरूसँग छ, पहिलो कुरा छ। एक दोस्रो कुरो अहिलेको साथीहरूलाई पनि बोलाएर जहाँ समस्या छ, यो 751 छ भने यो नेपाली काङ्ग्रेसको साथीहरू, यो केन्द्र कार्य समितिको साथीहरू एक्टिभ भएर त्यसलाई सम्झाइ बुझाइ ल्याउन सक्नुपर्छ, एउटा रोड म्याप दिनुपर्छ होइन। त्यो पनि यो एउटा चाहिँ यो महाधिवेशनको दिन सकेन भने त अब भङ्ग गर्नु पनि कोही उपाय रहेन होइन, उपाय रहेन। तर सकेसम्म अहिले पनि यसलाई किनभने बेटर गर्ने प्रयास गरौँ न, भङ्ग मात्रै समाधान हुन सक्छ नि।
होइन, काङ्ग्रेस कार्यकर्ता जन बाहिरको यो संस्था आफ्नो हो भनेर ती व्यक्तिसँग सम्बन्धित, विद्यार्थीले विद्यार्थीसँग सम्बन्धित, नेवी सङ्घ वा महिलाले महिलासँग सम्बन्धित, तरुणहरू युवाहरूले तरुणसँग सम्बन्धित, त्यो त अपनत्व नहुने भयो नि त यो पार्टीको, जो आफ्नै पार्टीभित्र अध्यावधिक छैन।
यो त कस्तो हो भने यसको समस्या कस्तो हो भने जुन केन्द्रीय कार्य समितिहरू नेवी सङ्घ तरुण महिला सङ्घलाई साथीहरू आफै अव्यवस्थित हुनुहुन्छ, आफै गतिशील हुन्न, आफै तपाईँको एउटा विधि र विधानपूर्वक हिँड्न सक्नुभएको छैन भने त्यो सिङ्गो विद्यार्थीहरूको, सिङ्गो युवाहरूको, सिङ्गो महिलाहरूको भावनालाई कसरी प्रतिनिधित्व गर्न सक्नुहुन्छ? आज चाहिँ त्यो एजेन्डालाई कसरी तपाईँ लिड गर्न सक्नुहुन्छ?
अनि त्यही त म त्यही प्रश्न तपाईँलाई सोध्दैछु, त्यही प्रश्न म तपाईँलाई
आज चाहिँ विद्यार्थी आन्दोलन, युवा आन्दोलनलाई कसरी उठाउन सक्नुहुन्छ? महिला आन्दोलनलाई कसरी लिड गर्न सक्नुहुन्छ? किसान सङ्घ जस्तो यस्तो ठुलो किसान भयो, कृषि भएको, कृषि पर आधारित देश हो, कृषक यत्रो ठुलो समस्याहरू छ, किसान सङ्घले यी कुरालाई कसरी लिड गर्न सक्नुहुन्छ? त्यो समस्या छ किसान यो भारतीय संस्थाहरूसँग चाहिँ। त्यसमा के कुरा छैन, त्यसलाई पुनः एकपल्ट रिभाइभ गर्नु जरुरी छ।
हो, मेरो प्रश्न तपाईँले अहिले जे भनिराख्नु भएको छ ठ्याक्कै त्यही हो के। जसरी रञ्जित कर्णहरूलाई हेर्दा ए यो विद्यार्थीको नेता भन्ने थियो, आज रञ्जित कर्णलाई देख्यो भने त्यसको उत्तराधिकारीलाई देख्यो भने नेवी सङ्घको पनि नेता होइन भन्ने अवस्था छ के।
हजुर,
गगन थापाहरूलाई देख्दा युवाहरूको नेता, बालकृष्ण खाँडहरूलाई देख्दाखेरि तरुणहरूको नेता भन्ने थियो। आज काङ्ग्रेसभित्रै त्यहाँभित्र अस्वीकार्य हुने अवस्थामा जसरी पात्र प्रवृत्तिहरू फेरिँदै गएको छ, यसले तपाईँहरू कुन तहको ड्यामेजमा पुग्दै हुनुहुन्छ, यसको कुनै लेखाजोखा छ?
होइन, अब यसलाई हामी यो अब बसेर धेरै आक्रोश बोकेको काम छैन होइन। हामी पनि साथीहरूभित्र पार्टीभित्र पनि होइन, यो भङ्ग मात्रै समाधान होइन, तर सबैजना मिलेर यस समस्यालाई समाधान हुनुपर्छ। समस्या कहाँ छ, कुरो कहाँ छ, त्यो खोजेर हामीले एउटा काम अगाडि बढाउनुपर्छ। अहिले पनि सकिन्छ, नसक्ने कुरा होइन।
हस्, तपाईँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
रेडियो पावर घटना विषयको सशक्त संवाद।